हेलो नमस्ते सम्पूर्णमा। अध्यापन अनुमति पत्र तयारी विशेष भिडियो ल्याउने क्रममा आज चाहिँ म एकाइ 4 मा पुगेको छु। एकाइ 4 को छोटोमा सारांश लेखेको छु मैले यहाँ, जुन एकाइ रहेको छ विद्यालय समुदाय सम्बन्ध। यसभन्दा अगाडिको छोटो छोटो नोटहरू मैले प्रस्तुत गरिसकेको छु। आज चाहिँ म यसमा विद्यालय समुदाय सम्बन्धको बारेमा चाहिँ थोरै चर्चा गर्न गइरहेको छु। यहाँनिर सबैभन्दा पहिला चाहिँ समाजको कुरा गरिएको छ। समाज भन्नाले मानिसहरूको एउटा समूहलाई जनाउँछ जसले समान संस्कृति, परम्परा, मूल्य र चासोहरू साझा गर्छ। समाजका विभिन्न व्यक्तिहरू, परिवार, समूह र संस्थाहरूको संयोजन हुन्छ। समाजको संरचना विविध हुन्छ र यसमा विभिन्न पंक्तिहरू जस्तै जात, धर्म, भाषा र आर्थिक स्थिति समावेश हुन सक्छ। समाजले मानिसहरूको जीवनशैली, व्यवहार र सोचाइलाई प्रभाव पार्छ। यसले आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक गतिविधिहरूलाई प्रभावित गर्छ। समाजको विकास र समृद्धि सबै सदस्यहरूको सहभागिता र सहकार्यमा निर्भर गर्दछ भनेर समाजको बारेमा थोरै बोलियो। अब समुदाय। समुदाय भन्नाले एक स्थानमा बसोबास गर्ने मानिसहरूको एउटा समूहलाई जनाउँछ जसले साझा चासो, लक्ष्य र पहिचान राख्छ। समुदायमा मानिसहरूको भौगोलिक, सांस्कृतिक, सामाजिक वा आर्थिक समानता हुन सक्छ। समुदायका विभिन्न प्रकारहरू हुन सक्छन्, जस्तै एक नम्बरमा भौगोलिक समुदाय, कुनै विशेष क्षेत्र वा स्थानमा बसोबास गर्ने मानिसहरू, त्यसलाई चाहिँ भौगोलिक समुदायमा लिन सकियो। अर्को दुई नम्बरमा सामाजिक समुदाय, समान चासो भएको, समान पेसा वा गतिविधिहरूमा संलग्न मानिसहरू चाहिँ सामुदायिक समुदाय भयो। सांस्कृतिक समुदाय, समान संस्कृति, धर्म वा परम्परा भएका व्यक्तिहरूको समुदाय चाहिँ सांस्कृतिक समुदाय हो। समुदायले सदस्यहरू बीचको सहकार्य, सहयोग र समर्थनको भावना सिर्जना गर्छ, जसले सामाजिक सम्बन्धहरूलाई चाहिँ मजबुत बनाउँछ भनेर चाहिँ समुदायको बारेमा कुरा गरियो। यहाँ अब मैले यिनीहरूबीच केही फरक लेखेको छु छोटो। समाज र समुदायको भिन्नता। समाज एकभन्दा धेरै मानिसहरूको समुदाय हो र समुदाय चाहिँ निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह हो। यो बुझ्नलाई अलि अप्ठ्यारो छ। समाज चाहिँ एकभन्दा धेरै मानिसहरूको समुदाय हो भन्ने, समुदाय चाहिँ फेरि निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह। कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो भनेर हर्बीले भन्छ। कुनै निश्चित उद्देश्य लिएका व्यक्तिहरूको सङ्गठन नै समाज हो, यो हर्बीको भनाइरहेको छ। भौगोलिक क्षेत्र चाहिँदैन समाजको लागि र समुदायको लागि चाहिँ भौगोलिक क्षेत्र चाहिन्छ। समाजको स्वरूप बृहत हुन्छ वा बृहत स्वरूप वा अवधारणा हुन्छ। समुदाय चाहिँ साँघुरो वा सीमित अवधारणा। सामाजिकीकरणका निकायहरू फर्स्टमा रह्यो घर परिवार, दोस्रो विद्यालय, दौतरी समूह, समुदाय, सङ्घ संस्थाहरू, आम सञ्चारका साधन, यिनीहरू चाहिँ सामाजिकीकरणका निकायहरू भयो। अब यो तल अलिकति एउटा भनाइ लेखेको छु मैले, school as a miniature of society भनेर चाहिँ जोन डिबेले भनेको छ। यो भनाइ कसको हो भनेर आउन सक्छ। School as a miniature of society भन्ने जोन डिबेले एउटा पुस्तकमा लेखेको छ, उसको धारणा हो। विद्यालयलाई समाजको एक उपपद्धति मान्नुका कारणहरू। विद्यालयलाई समाजको एक उपपद्धति मानिन्छ किन, कारणहरू रहेको छ। सामाजिकीकरणमा सघाउ पुर्याउने, सामाजिक मूल्य र मान्यताको संरक्षण र हस्तान्तरण गर्ने, सांस्कृतिक ज्ञान प्रवाह गर्ने, असल नागरिक तयार गर्ने, सामाजिक विश्वासलाई प्रभाव, सामुदायिक सम्बन्धको निर्माण र आर्थिक विकासमा पनि सहयोग गर्ने भएकोले गर्दाखेरि चाहिँ विद्यालयलाई चाहिँ समुदायको एक उपपद्धति मानिन्छ समाजको। अब यो एकदमै महत्त्वपूर्ण विषयवस्तुमा गएँ म। विद्यालय सुधार योजना एसआइपी भन्छ। विद्यालय सुधार योजना।
विद्यालय सुधार योजना स्कुल इम्प्रुभमेन्ट प्लान SIP विद्यालयको शैक्षिक गुणस्तर सुधारमा केन्द्रित रही निर्माण गरिने एउटा साधन हो। अब यसको बारेमा अन्य कुराहरू गरौँ। विद्यालय सुधार योजना एउटा सूक्ष्म योजना हो। विद्यालय एक संस्था भएकोले यसले आफ्नो विकासका निम्ति योजना बनाई कार्यान्वयन गर्ने यस योजनालाई चाहिँ संस्थागत योजना पनि भनिन्छ। विद्यालय सुधार योजनालाई चाहिँ एउटा विद्यालयको योजना भएको हुनाले चाहिँ यसलाई संस्थागत योजना पनि भनिन्छ। यो 5 वर्षे आवधिक योजना हो, 5 वर्षे योजना हो भनेर लेखिएको छ। 5 वर्षे आवधिक योजनाको रूपमा जिल्ला शिक्षा योजना पनि बनाउन थालिएको छ। फेरि जिल्ला शिक्षा योजना पनि 5 वर्षे योजना बनाउन थालिएको छ भनेर भनिएको छ। तर विशेष गरेर हामीहरूलाई विद्यालय सुधार योजना सोध्ने हो। यो विद्यालय सुधार योजना पनि 5 वर्षे आवधिक योजना हो। यो रोलिङ प्लानको रूपमा रहन्छ किनभने प्रत्येक वर्ष अद्यावधिक गर्ने गरिन्छ, अपडेट गरिरहेको हुन्छ यसलाई। विद्यालय सुधार योजना विद्यालयको आफ्नै पहलमा शैक्षिक गुणस्तर सुधारका लागि विद्यालयलाई सहयोग गर्ने एउटा साधन हो। शैक्षिक गुणस्तरलाई सुधार गर्ने, कसरी शैक्षिक गुणस्तर राम्रो बनाउन सकिन्छ, शैक्षिक गुणस्तरलाई उकास्न सकिन्छ भन्ने एक प्रकारको योजना बनाउनको लागि चाहिँ विद्यालय सुधार योजना प्रयोग गरिन्छ। विद्यासको नेतृत्व र सबै सरोकारवालाहरूको सहयोग तथा सहभागितामा विद्यालयको शैक्षिक गुणस्तरमा जोड दिनुको साथै समग्र पक्षको सुधारमा केन्द्रित भई विद्यालय सुधार योजना तयार पार्नु पर्दछ। यो सुधार केन्द्रित योजना हो। शैक्षिक गुणस्तर सुधारको लागि बनाउने भन्नु बित्तिकै यो सुधार केन्द्रित योजना भयो। यसरी बुझाउँ यसलाई। विद्यालय सुधार योजनाको विकासक्रम। विद्यालयमा समतामूलक पहुँच, गुणस्तर एवं आन्तरिक सक्षमतामा सुधार गर्ने योजनाबद्ध प्रयास विद्यालय स्तरबाटै गर्नुपर्ने आवश्यकता महसुस गरी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो आर्थिक वर्ष 2056-57 देखि 12 जिल्लामा परीक्षणका रूपमा विद्यालय सुधार योजना निर्माणको प्रारम्भ गरिएको थियो। प्रारम्भको मतलब सुरुवात गरिएको थियो। आर्थिक वर्ष 2056-57 देखि सुरु भएको 2056 भनेर सम्झिने। परीक्षणबाट प्राप्त नतिजाका आधारमा विद्यालय सुधार योजनालाई आर्थिक वर्ष 2058-59 देखि देशव्यापी रूपमा विस्तार गरिएको। 2058 देखि चाहिँ देशव्यापी रूपमा विस्तार गरिएको भनेर भन्ने, किनभने 58-59 भनेपछि आर्थिक वर्ष 58मै पर्छ पहिल्यै शैक्षिक वर्ष चाहिँ। शिक्षा ऐन 2028 को सातौँ तथा शिक्षा नियमावली 2059 ले विकेन्द्रीकृत व्यवस्था गरेको विद्यालय सुधार योजनालाई चाहिँ विकेन्द्रीकृत योजना पनि भनिन्छ। यो चाहिँ शिक्षा ऐनको सातौँ संशोधन र शिक्षा नियमावली 2059 ले चाहिँ व्यवस्था गरेको। विद्यालय सुधार योजनामा विद्यालयको भूमिका। विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि संस्थागत रूपमा विद्यालय र पदीय रूपमा चाहिँ प्रधानाध्यापक हुन्छ। विद्यालय सुधार योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने भनेको चाहिँ संस्था भनेको विद्यालय भयो र पद भनेको चाहिँ प्रधानाध्यापकको पदीय रूपमा दायित्व भयो, प्रधानाध्यापकको कर्तव्य भयो भनौँ। यसको स्वीकृति चाहिँ विव्यासले गर्दछ। विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्ने, अध्यक्ष नभए अरूले पनि गर्न सक्छ विद्यालय व्यवस्थापन समितिले। यस योजना निर्माण गर्न विद्यालय व्यवस्थापन समितिले प्रधानाध्यापकको संयोजकत्वमा विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि, शिक्षक अभिभावक सङ्घ सिय सङ्घको प्रतिनिधि, शिक्षाप्रेमी र शिक्षकको प्रतिनिधित्वमा 5 जनाको विद्यालय सुधार योजना निर्माण कार्यदल गठन गर्नुपर्छ। विद्यालय सुधार योजना निर्माण गर्दाखेरि चाहिँ एउटा कार्यदल गठन गर्ने अनि त्यस पछाडि बल्ल बनाउने। विद्यालय व्यवस्थापन समितिले यो योजना निर्माण गर्दा देहायका 5 सदस्य रहने गरी एसआइपी विद्यालय सुधार योजना निर्माण कार्यदल सदस्यहरू राख्नुपर्छ। 1 नम्बरमा सम्बन्धित विद्यालयको प्रधानाध्यापक यानि कि प्रह चाहिँ संयोजक हुने। 2 नम्बरमा विद्यालयको प्रतिनिधि सदस्य विद्यालय व्यवस्थापन समितिभित्रको सदस्यहरू जो भए पनि, समितिमा जो भए पनि ऊ एकजना प्रतिनिधि सदस्य र शिक्षक अभिभावक सङ्घको प्रतिनिधि एकजना सदस्य र शिक्षाप्रेमी एकजना सदस्य र शिक्षक प्रतिनिधिबाट एकजना शिक्षक सदस्य गरेर चाहिँ 5 सदस्य रहने गरी चाहिँ एसआइपी निर्माण कार्यदल सदस्यहरू राख्नुपर्छ। विद्यालय सुधार योजनाको चक्र, यो विद्यालय सुधार योजना पनि चक्रिय हुन्छ। जस्तो कार्यमूलक अनुसन्धान चक्रिय छ, त्यस्तै गरेर चाहिँ विद्यालय सुधार योजना पनि चक्रिय छ, जसको लागि सबैभन्दा पहिला योजना निर्माण हुन्छ, अनि कार्यान्वयन, अनि त्यस पछाडि समीक्षा हुन्छ। यहाँ अलिकति लेखिएको छ, विद्यालयले पञ्चवर्षीय योजना निर्माणको समयमा कम्तीमा 2 दिने तथा वार्षिक कार्यान्वयन योजना तयारीका लागि हरेक वर्ष कम्तीमा 1 दिने विद्यालय स्तरीय योजना निर्माण कार्यशाला आयोजना गर्नुपर्छ, जसले सरोकारवालाको क्षमता अभिवृद्धिमा चाहिँ टेवा पुर्याओस्। सरोकारवालाहरूको क्षमता अभिवृद्धि होस् भन्ने हेतुका साथ चाहिँ विद्यालयले पञ्चवर्षीय योजना निर्माणको समयमा कम्तीमा 2 दिने तथा वार्षिक कार्यान्वयन योजना तयारीका लागि हरेक वर्ष 1 दिने विद्यालय स्तरीय योजना कार्यशाला आयोजना गर्नुपर्छ। योजना निर्माण कार्यशाला। योजना चक्र अघि भनिहालेँ, योजना निर्माण प्लान भयो, कार्यान्वयन इम्प्लिमेन्टेसन र समीक्षा रिभ्यू, प्लान इम्प्लिमेन्टेसन र रिभ्यू। विद्यालय सुधार योजनाको विषय सूची चाहिँ देहाय अनुसार हुनेछ। सबैभन्दा पहिला 1 नम्बरमा विद्यालयको परिचय हुन्छ। विद्यालय सुधार योजना बनाउँदाखेरि सबैभन्दा पहिला के रहेको हुन्छ भनेर परीक्षामा आउन सक्छ। सबैभन्दा पहिला 1 नम्बरमा विद्यालयको परिचय, 2 नम्बरमा विद्यालय सुधार योजना निर्माण प्रक्रिया, 3 मा विद्यालयको अवस्था विश्लेषण, 4 मा योजना निर्माण र 5 मा पहिलो वर्षको वार्षिक कार्यान्वयन योजना, अनि अन्तिममा हुन्छ लास्टमा अनुसूचीहरू, 3वटा अनुसूची राख्न सकिन्छ। विद्यालय सुधार योजना सम्बद्ध समस्या तथा चुनौतीहरू। विद्यालय सुधार योजना बनाउँदाखेरि बनाउनु चाहिँ बनाउँछ तर कार्यान्वयन नभएको अवस्था हुन्छ। त्यो अनुसार कुनै कुराहरू चाहिँ नभएको देखिन्छ र विद्यालय सुधार योजनाले चाहिँ पूर्णता नपाएको देखिन्छ। किन भन्दाखेरिमा चाहिँ यहाँनिर त्यही चुनौतीहरू लेखिएको छ। 1 नम्बरमा अधिकांश विद्यालयबाट विद्यालय सुधार योजना सरोकारवालाहरूको सहभागिता बिना नै निर्माण हुनु, अथवा हेडमास्टरले आफै ख्यासखुस पारेर लेख्यो बुझाउनको लागि मात्रै, देखाउनको लागि मात्रै। कतिपय विद्यालयमा त प्रधानाध्यापकलाई बाहेक अरू कसैलाई थाहै पनि हुँदैन, बिबिएसलाई पनि थाहा हुँदैन, कार्यदल गठन गरेको छ छैन त्यो पनि थाहा हुँदैन, त्यस्तो अवस्था पनि रहेको छ। योजना कार्यालयलाई देखाउने कस्मेटिक साधन जस्तै हुनु, ठोस तथा व्यवहारिक नहुनु, योजना निर्माण गर्ने क्षमता विद्यालयमा अभाव हुनु, योजना अधिक महत्त्वाकांक्षी भौतिक पूर्वाधार केन्द्रित बन्नु, योजना बमोजिम स्रोत साधन प्राप्त नहुनु, राजनीतिक हस्तक्षेप हुनु। राजनीतिकले गर्दाखेरि पनि धेरै कुराहरूमा प्रभाव पारिरहेको हुन्छ शैक्षिक क्षेत्रमा, यो एकदमै खराब रहेको छ। अर्को लास्टमा रहेको छ bottom up planning and top down funding बिच तालमेल नहुनु। बटम अप प्लानिङ र टप डाउन फन्डिङमा चाहिँ तालमेल नभएको कारणले पनि विद्यालय सुधार योजना चाहिँ पूर्णता पाउन सकेको छैन विद्यालय सुधार योजनाले। गाउँ तथा नगर शिक्षा योजना, गाउँपालिका तथा नगरपालिकामा चाहिँ एउटा शिक्षा योजना तयार पार्छ, त्यसको कुराहरू गरौँ। गाउँ तथा नगरपालिका क्षेत्रमा शैक्षिक सुधारको निम्ति उपलब्ध स्थानीय स्रोत र प्राप्त हुने अन्य स्रोतको सदुपयोग गरी स्थानीय सरोकारवालाको सहभागितामा तयार गरिने शैक्षिक योजना चाहिँ गाउँ तथा नगर शिक्षा योजना हो। पालिका क्षेत्रभित्रका सबै आधारभूत उमेर समूहको बालबालिकालाई विद्यालयमा पहुँच र टिकाउको सुनिश्चितता गर्नु मुख्य यसको उद्देश्य हो। तर कतिपय गाउँपालिका तथा नगरपालिकाले वास्तै गर्दैन, विद्यालय गएको छ छैन विद्यार्थीहरू, विद्यालय उमेरका बालबालिकाहरू कता छन्, कतिपय ठाउँमा वास्तै नगरेका अवस्थाहरू हुन्छन्। तर विशेष गरेर चाहिँ गाउँ नगर शिक्षा योजनालाई चाहिँ विद्यालय उमेरका सबै बालबालिकाहरूलाई चाहिँ विद्यालयमा पुर्याउने र विद्यालयमा टिकाउने, यानि कि विद्यालय छोड्नबाट चाहिँ जोगाउने काम चाहिँ गर्नुपर्ने हो। अर्को रहेको छ गाउँ नगर शिक्षा योजना निर्माण गर्नुपर्ने भनी कानुनी व्यवस्था चाहिँ विक्रम सम्वत 2058मा शिक्षा ऐनको 7औं संशोधनबाट गरिए तापनि हालसम्म पनि यसको अपेक्षाकृत व्यवहारिक प्रयोग भने चाहिँ पाइँदैन। कता बनाएको छ कता बनाएको छैन त्यो केही थाहै त हुँदैन, त्यो कुरा रहेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधनले नगर शिक्षा समितिको व्यवस्था समेत गरेको छ, तर कहाँ गरेको छ भन्ने कुरो कतिपयलाई थाहै हुँदैन। स्थानीय सरकार सञ्चालन ऐन 2074मा समेत व्यवस्था गरिएको गाउँ नगर शिक्षा योजना बनाउनको लागि नगर शिक्षा समितिको व्यवस्था गरेको, यो कुराहरू गर्छ। 5 वर्षभित्र गर्न सकिने कार्यदिशाको लिखित योजना नगर शिक्षा योजना हो। के के बनाएको छ त नगरले, यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। विद्यालयको विकासमा समुदायको परिचालन र समुदायको योगदान, समुदायले चाहिँ विद्यालयको विकासमा के के गर्ने त, यी कुराहरू रहेका छन्। विद्यालयको लागि आवश्यक भौतिक स्रोत साधनको जोहो गर्ने, पूर्वाधार निर्माणमा सहायता गर्ने, आर्थिक रूपमा तथा मानवीय रूपमा। तर हामीहरूको धेरै अधिकांश भनौँ न, हामीहरूको अधिकांश विद्यालयहरूमा चाहिँ भौतिक स्रोत साधनको जोहो गर्ने कुरा त बेग्लै कुरा भइहाल्यो, बरु त्यहाँनिर भएको जस्तै कुनै स्कुल उडाइदियो हावाले भने त्यो स्कुलमा भएको जस्ताहरू त्यो काठ दाउराहरू चाहिँ लैजाने प्रवृत्तिको व्यक्तिहरू पाइन्छ, त्यो समस्याहरू रहेका छन्। पूर्वाधार निर्माणमा सहायता गर्ने, पूर्वाधार निर्माणमा सहायता त गर्ने तर पैसा आउँछ भने गर्ने, नभए नगर्ने भन्ने खालको समुदाय छन्, समस्याहरू छ। विद्यालयको कार्यक्रममा सहभागी हुने, कतिपय विद्यालयको कार्यक्रममा बोलाउँदाखेरि समुदायहरू के गर्छन्, के दिन्छ र मेरो घरमा यस्तो बितेको छ, जोत्नु छ अथवा यो काम गर्नु छ भन्ने खालको समस्याहरू आउँछ। पत्र काट्दाखेरि पनि त्यस्ता प्रतिक्रियाहरू धेरै समुदायबाट, धेरै अभिभावकबाट आएको पाइन्छ। असल अभ्यासका लागि सहकार्य गर्ने, यो त काहीँ पनि गरेको अहिलेसम्म देखिया छैन, तर हामीहरूले चाहिँ बुझ्नु पर्यो परीक्षाको लागि चाहिँ। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन गर्ने गराउने समुदायको भूमिका हो। समुदायले बनाउने, कार्यान्वयन गर्न लगाउने, सम्बन्धित निकायमा भन्ने, वडामा भन्ने, पालिकामा भन्ने। विद्यालयको सम्पूर्ण पक्षको व्यवस्थापनमा सहयोग गर्ने, सम्पूर्ण शैक्षिक, भौतिक, आर्थिक पक्षमा सहयोग गर्ने हो समुदायले। यी कुराहरू रहेका छन्। विद्यालय विकासमा स्रोत व्यवस्थापन। विद्यालयको शैक्षिक, भौतिक तथा मानवीय पक्षको व्यवस्थापनका लागि तयार पारिने नीति, योजना तथा कार्यक्रमलाई सम्पन्न पार्न स्रोत र साधनको आवश्यकता पर्दछ। स्रोतहरूलाई मौद्रिक र गैर मौद्रिक गरी दुई भागमा विभाजन गरी हेर्न सकिन्छ। मौद्रिक अन्तर्गत चाहिँ तलब, पारिश्रमिक, भत्ताहरू पर्छन् भने गैर मौद्रिक अन्तर्गत चाहिँ प्रोत्साहन, सुविधा, तालिम, भ्रमण, पुरस्कार, सम्मान यस्ता कुराहरू चाहिँ गैर मौद्रिकमा पर्छन् स्रोतहरू। विद्यालयलाई अनुदान दिने आधारहरू, विद्यालयलाई चाहिँ जिल्ला शिक्षा अथवा नगर शिक्षाले चाहिँ अनुदान दिने आधारहरू के के छन् त? अनुदान दिने आधार कुन होइन भनेर आउन सक्छ। पहिलो रहेको छ विद्यार्थी सङ्ख्या, दोस्रोमा शिक्षक सङ्ख्या, तेस्रोमा परीक्षाको परिणाम अथवा नतिजा, त्यस्तै गरेर विद्यालयको आर्थिक अवस्था। विद्यालयको सङ्ख्या, शिक्षकको सङ्ख्या, परीक्षाको परिणाम नतिजा, विद्यालयको आर्थिक अवस्था, यी कुराहरू भयो। विद्यार्थी शिक्षक विद्यार्थी अनुपात पनि भनेर भन्छन्।
अब स्रोत व्यवस्थापन तथा परिचालन गर्ने उपायहरू। स्रोत व्यवस्थापन तथा परिचालन गर्नको लागि चाहिँ के के गर्न सकिन्छ? स्रोतको आवश्यकता पहिचान गर्ने, स्रोत सङ्कलनमा समुदायको अध्ययन, स्रोतदातालाई सम्मानको व्यवस्था गर्ने, सङ्कलित स्रोतको उचित सदुपयोग गर्ने, विद्यालयको वास्तविक अवस्थाको चित्रण, दाताहरूको नाममा पुरस्कार स्थापना, विद्यालयको दिगो आम्दानीको लागि पहल गर्ने, विभिन्न अभियान तथा कार्यक्रम सञ्चालन गर्ने, विद्यालयको सम्पत्ति रेखदेख तथा परिचालन गर्ने। यो स्रोत व्यवस्थापन र परिचालनका उपायहरू चाहिँ। स्रोत व्यवस्थापन अन्तर्गत चाहिँ के के पर्दछन् त? स्रोत पहिचान, स्रोत सङ्कलन, स्रोत विनियोजन, स्रोत उपयोग र स्रोत अभिलेख। यो भयो स्रोत व्यवस्थापन अन्तर्गतका कुराहरू। अब जाउँ सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई भनेको कुनै विशेष विषय, मुद्दा वा योजनाबारे जनतासँग जानकारी साझा गर्ने र तिनीहरूको राय र प्रतिक्रिया लिने प्रक्रिया हो। यसमा प्राय सरकार, स्थानीय निकाय वा कुनै संस्था नागरिकहरूसँग छलफल गर्दै सूचना प्रस्तुत गर्छ र तिनीहरूको मत लिन्छ। यो प्रक्रिया पारदर्शिता र जनसंलग्नता सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण हुन्छ। यसले नीति निर्माणमा नागरिकको आवाज र चासो समावेश गर्न मद्दत गर्छ। सार्वजनिक सुनवाईको सुरुवात प्राचीन समयमा भएको मानिन्छ, जब सामुदायिक निर्णय प्रक्रियामा जनताको संलग्नता आवश्यक मानिन्थ्यो। यद्यपि आधुनिक सन्दर्भमा यसको विकास चाहिँ 20औं शताब्दीमा लोकतान्त्रिक प्रक्रियाको प्रवर्धनसँगै भएको हो भन्ने गरिन्छ। अधिकांशतः पश्चिमी देशहरूमा, विशेष गरी अमेरिका र युरोपमा सरकारी निर्णय प्रक्रियामा पारदर्शिता र जनसंलग्नता बढाउनका लागि सार्वजनिक सुनवाईको प्रयोग व्यापक रूपमा गरिन थालिएको थियो। यसले सरकार र जनताबीचको संवादलाई सशक्त बनाउने उद्देश्य राखेको छ। नेपालमा पनि यस प्रक्रियाले विभिन्न योजनाहरू र नीतिहरूमा जनताको राय समावेश गर्न महत्त्वपूर्ण भूमिका खेल्न थालेको छ। यो चाहिँ भयो सार्वजनिक सुनवाईको कुरा। अब यहाँ एकदमै महत्त्वपूर्ण कुरा रहेको छ, विद्यालय स्तरमा सामाजिक परीक्षण सम्बन्धी व्यवस्था। शिक्षा नियमावली 2059 को नियम 171 क अनुसार चाहिँ जम्मा 7 जना सदस्य रहने सामाजिक परीक्षण गर्दाखेरि चाहिँ क नम्बर शिक्षक अभिभावक सङ्घको अध्यक्ष संयोजक, खमा विद्यार्थीका अभिभावकहरूबाट एक महिला सहित शिक्षक अभिभावक सङ्घले तोकेको 2 जना सदस्य, सम्बन्धित विद्यालय रहेको ओडाको ओडा अध्यक्ष सदस्य, शिक्षक अभिभावक सङ्घले तोकेको 1 जना बुद्धिजीवी सदस्य, त्यस्तै गरेर घको एकमा विद्यालयको उच्चतम कक्षामा अध्ययनरत प्रथम विद्यार्थी सदस्य। यो चाहिँ 11-12 सम्म चलेको विद्यालयहरूमा हुन्छ यस्तो। 5-3 मात्रै भएकोमा चाहिँ यो सम्भावना छैन। अनि ङ नम्बरमा प्रहले तोकेको 1 जना शिक्षक सदस्य सचिव। यसरी चाहिँ सामाजिक परीक्षण सोसियल अडिट गर्दाखेरि चाहिँ 7 जना सदस्यहरू राखेर गर्नुपर्ने हुन्छ। विद्यालय सामाजिक परीक्षण सोसियल अडिटका मापदण्ड 2078। यो मापदण्ड चाहिँ 2078 2 महिनाको 26 गते स्वीकृत भएको थियो। समितिले सामाजिक परीक्षण गराउनु पूर्व विज्ञहरू समेतको प्रतिनिधित्व हुने गरी ध्याय बमोजिमको प्राविधिक उपसमिति गठन गर्नुपर्नेछ। 3 जनाको टोली सामाजिक परीक्षण गराउनु पूर्व चाहिँ 1 नम्बरमा समितिले मनोनित गरेको विज्ञ संयोजक, प्रहले तोकेको 1 जना शिक्षक सदस्य र विद्यालयमा निकटतम छिमेकी विद्यालयका शिक्षामा स्नातक गरेकी महिला शिक्षिकाहरूमध्ये वडाले तोकेको 1 जना शिक्षिका, कहिला भएछ यहाँ, यो महिला हो, महिला शिक्षिकाहरूमध्ये वडाले तोकेको 1 जना शिक्षिका सदस्य। यसरी चाहिँ 3 जना चाहिँ उपसमिति गठन गर्नुपर्ने हुन्छ सामाजिक परीक्षण सोसियल अडिट गर्दाखेरि। सामाजिक परीक्षण मापदण्ड कहिले जारी भएको भन्यो भने 2078 2 महिनाको 26 गते भन्नुहोला। स्थानीय निकायको सार्वजनिक सुनवाई कार्यविधि 2067। अब यसलाई पनि हेरौँ छ्यास। स्थानीय निकायको सार्वजनिक सुनवाई कार्यविधि 2067 नारा रहेको।
आन्तरिक सुशासन प्रवर्धनका लागि सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाई भन्नाले सरकारवाला सर्वसाधारण नागरिक र अधिकारमा बसेका स्थानीय निकायका पदाधिकारीहरूबीच सार्वजनिक चासोको विषयमा सार्वजनिक थलोमा खुल्ला छलफल गर्ने प्रक्रियालाई बुझ्नुपर्छ। सार्वजनिक सुनवाईको कार्यक्रम सामान्यतया 4 घण्टासम्म सञ्चालन हुनेछ। सार्वजनिक सुनवाई वर्षको 2 पटक सञ्चालन गरिनेछ। सूचनाको हक सम्बन्धी ऐन तथा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनले पनि सेवाप्रति सेवाग्राहीको सुझाव तथा सुनवाईलाई जोड दिएको छ। यो कुराहरू भयो सार्वजनिक सुनवाईको बारेमा। अन्तिममा शिक्षाको विकासमा शिक्षकका पेसागत सङ्घ संस्थाको भूमिका। राष्ट्रिय शिक्षक सङ्घको गठन गर्नुपर्ने भनी सर्वप्रथम 2011 को प्रतिवेदनमा उल्लेख गरेको थियो। राष्ट्रिय शिक्षक सङ्घको गठन गर्नुपर्ने भनी सर्वप्रथम 2011 को प्रतिवेदनमा उल्लेख गरेको थियो। शिक्षा ऐन 2028 को दफा 16 ङले शिक्षक युनियनको व्यवस्था गरेको छ। दफा 16 को ङले शिक्षा ऐन शिक्षक युनियनको व्यवस्था गरेको छ। यसले चाहिँ के गर्ने त? पेसागत सङ्घ संस्थाको भूमिकाहरू, यिनीहरूको भूमिका के हुन्छ त? शिक्षकका हक हितका लागि आवाज उठाउने, पेसागत गोष्ठी, तालिम तथा क्षमता विकासका कार्यक्रम सञ्चालन गर्ने, शिक्षकका अधिकार सुनिश्चित गर्ने, शिक्षण पेसालाई जवाफदेही र मर्यादित बनाउन पहल गर्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्ने आदि आदि कुराहरू चाहिँ सङ्घ संस्थाको भूमिका रहन्छ। यो पेसागत सङ्घ संस्था शिक्षकको यिनै कुराहरू रहेका छन्। हस्, आजको लागि मैले यति नै गरेँ यहाँको लागि। थप कुराहरू चाहिँ एमसिक्यूमा पनि ल्याउँछु म र किताबहरूमा विभिन्न साइटहरूमा पनि खोजेर अध्ययन गर्नुहोला। धन्यवाद।